नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। दोस्रो पटक प्रतिनिधि सभा विघटन गरिएको विषयमा विपक्षीलाई सोधिएको आदेशबारे राष्ट्रपति कार्यालय र प्रधानमन्त्रीद्वारा लिखित जवाब। अदालतले प्रधानमन्त्री नियुक्त गर्न नसक्ने प्रधानमन्त्री ओलीको लिखित जवाब। बाढी र पहिरोले देशमा वितण्ड मचाइरहे पनि सरकार उदासीन बनेको भन्दै 5 दलद्वारा सरकारको आलोचना, राहत उपलब्ध गराउन माग। मोरङको कानेपोखरी गाउँपालिका 5 चिसाङ बस्तीमा मोबाइलको सिम चोरिएको आरोपमा कुटपिट गर्दा एक महिलाको मानसिक सन्तुलन गुम्यो, क्षतिपूर्ति दिलाइदिन माग। प्रदेश 1मा बिहिबार 1299 जना कोरोना संक्रमण मुक्त, 393 जना कोरोना संक्रमित थपिए। बीपी प्रतिष्ठानमा एकजना चिकित्सकलाई स्पष्टीकरण सोधिएको विषयमा चिकित्सक तथा विद्यार्थीहरू बिहिबार पनि आन्दोलित, उल्टो उपकुलपतिको शैक्षिक योग्यताको स्पष्टीकरण दिन माग। नेपाली काङ्ग्रेसले महाधिवेशनको तयारीका लागि तल्लो तहका अधिवेशनको मिति तय, साउन 12 गतेबाट तल्लो तहको अधिवेशन गरिने निर्णय। र उदयपुरको त्रियुगा नगरपालिकाबाट स्वचालित पिस्तोल सहित 50 वर्षीय परशुराम चौधरी पक्राउ। अब समाचार विस्तारमा। दोस्रो पटक प्रतिनिधि सभा विघटन गरिएको विषयमा संवैधानिक इजलासले दिएको आदेश अनुसार राष्ट्रपति कार्यालय र प्रधानमन्त्री कार्यालयले लिखित जवाफ पठाएको छ। बिहिबार राष्ट्रपति कार्यालय तथा प्रधानमन्त्री कार्यालयले सर्वोच्च अदालतलाई लिखित जवाफ पठाएको हो। राष्ट्रपति कार्यालयले धारा 76(5) अनुसार काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त नगरी प्रतिनिधि सभा विघटन गर्नुको कारण खुलाएर लिखित जवाफ पठाएको हो। जवाफमा देउवाले दाबी प्रस्तुत गर्दा दुई दलको मात्र समर्थन पत्र पेश भएको, अन्य दलको नभएको, हस्ताक्षरको सिलसिला नमिलेको र कतिपय सांसदको दलीय हैसियत नखुलेकाले दाबी विश्वसनीय नभएको उल्लेख गरेको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले महान्यायाधिवक्ता कार्यालय मार्फत सर्वोच्चमा 18 बुँदे लिखित जवाफमा अदालतले प्रधानमन्त्री नियुक्त गर्न नसक्ने बताउनु भएको छ। जवाफमा नितान्त राजनैतिक र कार्यपालिका प्रक्रिया भएकाले संविधानको धारा 76ले प्रधानमन्त्री नियुक्त गर्ने अधिकार राष्ट्रपति बाहेक कसैलाई नदिएको उल्लेख गरिएको छ। प्रतिनिधि सभा विघटन गरिएको विषयमा 30वटा भिन्ना भिन्नै रिट परेको थियो, जसलाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासहित 5जना वरिष्ठ न्यायाधीश सम्मिलित इजलासले 7 दिनभित्र लिखित जवाफ पेश गर्न भन्दै आदेश दिएको थियो। त्यस क्रममा देउवासहित 146 जनाले प्रतिनिधि सभा विघटन बदर गरी देउवालाई प्रधानमन्त्री नियुक्त गर्ने आदेश माग गरिएको थियो। असार 9 गतेदेखि संवैधानिक इजलास बस्दैछ। बाढी र पहिरोले देशमा वितण्ड मचाइरहे पनि सरकार उदासीन बनेको भन्दै 5 दलको गठबन्धनले सरकारलाई तत्काल राहत लगायत वितरण गर्न माग गरेको छ। सरकारको आलोचना गर्दै काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एमाले नेता माधव कुमार नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव र जनमोर्चा उपाध्यक्ष दुर्गा पौडेलले हिजो संयुक्त विज्ञप्ति जारी गर्नुभएको हो। प्राकृतिक विपत्तिको सामना गर्नका लागि सरकारले कुनै पूर्व तयारी नगरेको विज्ञप्तिमा उल्लेख छ। सरकारको गैरजिम्मेवारीपनका कारण बाढी पहिरोमा ज्यान गुमाइरहेको जनाइएको छ। बाढी, पहिरो र डुबानबाट जनताको सुरक्षा गर्न, पीडित जनता र विस्थापितहरूका लागि तत्काल आवास, खाद्यान्न, मृतकका परिवारलाई सहयोग, घाइतेहरूको उपचार लगायतका उद्धार र राहतका काम प्रभावकारी रूपमा अगाडि बढाउन माग गरिएको छ। विपत्तिको समयमा उद्धार र राहतका क्रियाकलापमा सहयोग पुर्याउनका लागि पनि पार्टी निकट कार्यकर्ता तथा सङ्घ संस्थाहरूलाई आह्वान समेत गरिएको छ। मोरङको कानेपोखरी गाउँपालिका 5 चिसाङ बस्तीमा मोबाइलको सिम चोरेको आरोप लगाई छिमेकीले कुटपिट गर्दा 25 वर्षीय एक महिलाले मानसिक सन्तुलन गुमाउन पुगेकी छन्। छिमेकी देवीका मगर र उनकी छोरी पुष्पा मगरको कुटपिटका कारण शोभा दर्जी उर्फ डुक्का तामाङको मानसिक सन्तुलन गुमेको हो।
हाल उनको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको मानसिक रोग विभागमा उपचार भइरहेको छ। बिरामीका श्रीमान उमेश तामाङले कुटपिटकै कारण मानसिक सन्तुलन गुमेको दावी गर्नुभएको छ। घटना वैशाख 30 गते भएको थियो। घटनामा संलग्नलाई उल्टै प्रहरीले बचाउ गरेको पीडितको आरोप छ। उनी 12 दिनदेखि बीपी प्रतिष्ठानमा उपचाररत छिन्। आर्थिक अभावका कारण शोभालाई घरमै राखिएको भए पनि दिमागी सन्तुलन गुमाउँदै गएपछि वडाध्यक्षको सहयोगमा उपचारका लागि ल्याइएको आफन्तले जनाएका छन्। वडाध्यक्षले नगद 15,000 रुपियाँ सहयोग गरेपछि उपचारमा ल्याइएको हो। उपचाररत उनको स्वास्थ्यमा सुधार हुन सकेको छैन। दैनिक ज्यालादारी काम गरेर उमेशले जीवन निर्वाह गर्दै आएका थिए। उनले घटनामा संलग्नलाई पक्राउ गरी क्षतिपूर्ति दिलाइदिन माग गरेका छन्। उक्त घटनाका विषयमा कानेपोखरीको अस्थायी प्रहरी कार्यालयले केही बोल्न चाहेन। प्रदेश 1मा बिहिबार 1299 जना कोरोना संक्रमण मुक्त भएका छन्। संक्रमण मुक्त हुनेको संख्या बढ्दै गएको छ। प्रदेश 1मा मात्रै संक्रमण मुक्त हुनेको संख्या 52,373 पुगेको छ। त्यस्तै 393 जना कोरोना संक्रमित थपिएका छन्। मोरङमा 145, सुनसरीमा 90, झापामा 67, पाँचथरमा 39, तेह्रथुममा 13, उदयपुरमा 9, इलाममा 7 जना संक्रमित थपिएका छन्। साथै सङ्खुवासभा र धनकुटामा 3-3, भोजपुरमा 2, ताप्लेजुङमा 1 र प्रदेश 1 बाहिरका 14 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सुनसरीको धरानमा 45, इटहरीमा 30, दुहबीमा 4, बराह क्षेत्रमा 3, देवानगञ्ज, रामधुनी र इनरुवामा 2-2 गरी गढी कोशी गाउँपालिका र बराह क्षेत्रमा 1-1 जनामा संक्रमण देखिएको छ। प्रदेश 1मा कोरोना संक्रमितको संख्या 67,228 पुगेको छ। नेपालमा बिहिबार 2607 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यस अवधिमा 39 जना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। मृतकको कुल संख्या 8597 पुगेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका एकजना चिकित्सकलाई स्पष्टीकरण सोधिएको विषयमा बिहिबार पनि प्रतिष्ठानका चिकित्सक तथा विद्यार्थीहरूले आन्दोलन गरेका छन्। आन्दोलित विद्यार्थी तथा चिकित्सकले उल्टो प्रतिष्ठानका उपकुलपतिको शैक्षिक योग्यताको प्रश्न उठाउँदै स्पष्टीकरण सोधेका छन्। प्रतिष्ठानमा हुने गरेको अनियमितताबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई ध्यानाकर्षण गराएको विषयमा उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले डाक्टर विष्णु पोखरेललाई स्पष्टीकरण माग्नु भएको थियो। जेठ 30 गते स्पष्टीकरण सोध्दै 3 दिनभित्र उचित जवाफ पठाउन भनिएको थियो। आन्दोलित समूहले बुधबार पनि विरोध र्याली आयोजना गरेका थिए भने मंगलबार भर्ना दिएका थिए। बिहिबार पनि धरानको भानुचोकसम्म र्याली निकाल्दै उपकुलपतिको शैक्षिक योग्यतामाथि प्रश्न उठाएका हुन्। प्राध्यापक उपाधि कुन मितिमा र कुन विश्वविद्यालयमा प्राप्त गरिएको हो भन्दै उपकुलपतिसँग जवाफ मागेका हुन्। प्रतिष्ठानमा करिब 14 महिना अघि उपकुलपति बनेर डाक्टर गिरी आउनुभएको थियो। उपकुलपति हुनका लागि प्राध्यापक हुनुपर्ने प्रावधान छ। फ्याकल्टी वेलफेयर सोसाइटीका अध्यक्ष डाक्टर विष्णु पोखरेललाई स्पष्टीकरण सोधिएपछि चिकित्सक र विद्यार्थीहरू आन्दोलित बनेका हुन्। उनीहरूले डाक्टर पोखरेललाई सोधिएको स्पष्टीकरण फिर्ता लिनुपर्ने र सार्वजनिक रूपमा माफी माग्नुपर्ने उल्लेख गरेका छन्। नेपाली कांग्रेसको महाधिवेशनको तयारीका लागि तल्लो तहका अधिवेशनको मिति तय गरिएको छ। महाधिवेशन भदौमा गर्ने भनिएसँगै तल्लो तहको अधिवेशन भने साउन 12 गतेबाट गर्ने भनिएको छ। कांग्रेसको गत शनिबार सम्पन्न बैठकले साउन 6 गतेबाट वडा तहको अधिवेशन गर्ने प्रस्ताव गरे पनि उक्त प्रस्ताव उप आज छलफल गर्दै साउन 12 गतेबाट सुरु गर्ने तयारी थालिएको हो। यस्तै पालिका, जिल्ला तथा प्रदेश स्तरीय अधिवेशनको कार्यतालिकामा पनि सामान्य हेरफेर भएको छ। आगामी भदौ 16 देखि 19 गतेसम्म 14औं महाधिवेशन गर्ने भएपछि तल्ला तहको अधिवेशनका लागि जुटेको हो। क्रियाशील सदस्यता विवाद मिलाउन असार 20 गते भित्रको समय सीमा तोकिएको छ। उदयपुरको त्रियुगा नगरपालिकाबाट स्वचालित पिस्तोलसहित 50 वर्षीय परशुराम चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
त्रियुगा 3 नम्बर वडावासी चौधरीले लुकाई छिपाई राखेको अवस्थामा बुधबार प्रहरीले छापा मारेर पिस्तोल बरामद गरेको हो। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार मेड इन युएस लेखिएको स्वचालित पिस्तोल बरामद गरिएको हो। पिस्तोलसँगै 5 राउन्ड गोली पनि बरामद गरिएको छ। प्रहरीले उनको कोठाबाट अखिल नेपाल ट्रेड युनियन महासंघ लेखिएको सहयोग रसिद 8 ठेली, नेकपा माओवादी केन्द्र लेखिएको सदस्यता पत्र 3 थान, अखिल नेपाल निर्माण मजदुर संघ लेखिएको सदस्यता पत्र 85 थान समेत बरामद गरेको छ। उनीमाथि प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। दोस्रो पटक प्रतिनिधि सभा विघटन गरिएको विषयमा विपक्षीलाई सोधिएको आदेशबारे राष्ट्रपति कार्यालय र प्रधानमन्त्रीद्वारा लिखित जवाब। अदालतले प्रधानमन्त्री नियुक्त गर्न नसक्ने प्रधानमन्त्री ओलीको लिखित जवाब। बाढी र पहिरोले देशमा वितण्ड मचाइरहे पनि सरकार उदासीन बनेको भन्दै 5 दलद्वारा सरकारको आलोचना, राहत उपलब्ध गराउन माग। मोरङको कानेपोखरी गाउँपालिका 5 चिसाङ बस्तीमा मोबाइलको सिम चोरिएको आरोपमा कुटपिट गर्दा एक महिलाको मानसिक सन्तुलन गुम्यो, क्षतिपूर्ति दिलाइदिन माग। प्रदेश 1मा बिहिबार 1299 जना कोरोना संक्रमण मुक्त, 393 जना कोरोना संक्रमित थपिए। बीपी प्रतिष्ठानमा एकजना चिकित्सकलाई स्पष्टीकरण सोधिएको विषयमा चिकित्सक तथा विद्यार्थीहरू बिहिबार पनि आन्दोलित, उल्टो उपकुलपतिको शैक्षिक योग्यताको स्पष्टीकरण दिन माग। नेपाली काङ्ग्रेसले महाधिवेशनको तयारीका लागि तल्लो तहका अधिवेशनको मिति तय, साउन 12 गतेबाट तल्लो तहको अधिवेशन गरिने निर्णय। र उदयपुरको त्रियुगा नगरपालिकाबाट स्वचालित पिस्तोल सहित 50 वर्षीय परशुराम चौधरी पक्राउ। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।